मान्य सदस्यहरू, विषय अघि बैठक जो स्थगित गरे विषय त्यही हो कि अरू नै केही विषय थियो कि? मान्यज्यूहरूको नारा त उनै सुनियो, सबै तिनै नै दोहोरिए। त्यसले गर्दा मान्य सदस्यहरू, तपाईँहरूले जो विषय गम्भीरताका साथ सभामा प्रस्तुत गर्नुभएको छ, विषयवस्तुको हिसाबले अहिले जुन ढङ्गले तपाईँहरूले आफ्ना आवाजहरू अर्को माध्यमबाट तपाईँले जसरी लानुभएको छ, यो चाहिँ सभाको, सिँगै सभाको, म लगायत सिँगै सभाकै ध्यान आकर्षण भएकै कुरा भइहाल्यो। यतातिर सरकारको प्रतिनिधि मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ। यो बिचमा धेरै ढङ्ग यही अहिलेकै उसमा पनि हामीले कुराकानी गऱ्यौँ धेरै ढङ्गले। अब हामी मात्रै बसेर समस्याको समाधान यहाँ अहिले त निक्लिने कुरा त मैले देखिनँ, किनभने अहिले दलका नेताज्यूहरूसँग कुराकानी भयो जस्तो लाग्छ। तपाईँहरू आपसमै बस्नुभयो, के भयो भनेको कुरा उही भयो भन्नुभयो मलाई, मैले अरू कुरा गर्ने कुरा नै भएन। त्यसले गर्दा अब यही परिस्थिति मात्रै रिपिट गरेर मात्रै त हुँदैन केही नै, होइन? त्यस कारण चाहिँ बरु प्रोसेस अगाडि बढाउने के के गर्नुपर्ने त्यो पनि गर्ने कुरा, होइन? मैले नै आफ्नो ठाउँबाट सरकारसँग ध्यान आकर्षण गराउने कुरा विभिन्न माध्यमबाट तरिकाले म नि गर्छु। त्यसले गर्दा मैले मान्यज्यूहरूलाई विशेष ढङ्गले आग्रह के गरेँ भने, मान्यज्यूहरू सभा सञ्चालनको निम्ति सहयोग गर्नुहोस्, बसौँ यथास्थानमा र चाहिँ हाउसलाई अगाडि यो सभालाई अगाडि बढाउँ। बरु अरू माध्यमहरूबाट चाहिँ यो हल यो जुन छ अहिले यहाँहरूको चाहिँ विषयवस्तु जो गम्भीर ढङ्गका विषयवस्तु छन्, मैले पनि त्यो खालको अनुभूत गरेकै छु। त्यसले गर्दा यसलाई चाहिँ अर्को माध्यमबाट हल गर्ने कोसिस गरौँ र चाहिँ मैले चाहिँ आग्रह गरेँ मान्यज्यूहरूलाई यथास्थानमा बसौँ र हाम्रो आजको कारवाही अगाडि बढाउँ। फेरि मैले यहाँ यो पनि भनौँ, आजको जो विषयवस्तु थियो वैकल्पिक वित्त, त्यो चाहिँ फेरि 21 गते हामीले यहाँबाट जसरी पठाउनु पर्छ त्यो प्रस्तुत गरेपछि फेरि 48 घन्टा त्यसलाई के के टाइम चाहिन्छ, 24 घन्टा टाइम चाहिन्छ गर्दा फेरि त्यो पठाउनै पर्ने दायित्व पनि हाम्रो बिचमा छ। फेरि त्यो अलि विशेष खालको ऊ हो क्या, विधेयक हो त्यो। अघिल्लो पटक पनि एक ढङ्गले भन्यो भने हाम्रोमा आएर चाहिँ अड्क्यो, हामीले गर्छौँ भन्दा भन्दै उता प्रतिनिधि सभा विघटन भयो, त्यसपछि सबै चिज बिग्रिहाल्यो। अहिले पनि अब हाम्रोमा आएको छ, तर हाम्रैमा आएर रोकियो भने त्यसले पनि फेरि आम पब्लिक फेरि त्यो वैकल्पिक वित्त भनेको हिजोकै सरकारदेखि त अलि बढी आवश्यकतै भएर तानिएको विषय भएको हुनाले त्यसलाई पनि अगाडि बढाउनु नै छ। यो जिम्मेवारी राष्ट्रिय सभाको पनि त होला, किन त्यो फेरि कुनै विवादित विधेयक पनि होइन, त्यो एउटा सर्वसम्मतै ढङ्गले गएको विधेयक हो, पुरानै विधेयक हो। त्यसले गर्दा त्यो पनि गर्नु छ हामीले, हाम्रो जिम्मेवारी अलिक बढी पनि भएको छ। र अहिलेसम्म हामीले राष्ट्रिय सभामा जुन ढङ्गको एउटा चाहिँ जिम्मेवारी बोध चाहिँ दिन सफल भएको छ भने बाहिर पब्लिकलाई नि प्रतिनिधि सभा जेसु हिजै फोन भएको छ, प्रतिनिधि सभा जेसुको राष्ट्रिय सभा त है ल त्यसले चाहिँ इज्जत धान्न पऱ्यो नेपालको जनताको भावना भन्ने आउँछ क्या फोन, त्यो इज्जत पनि राखेकै छौँ। तैपनि फेरि तपाईँहरूका यी कुरा चाहिँ पनि आफ्नो ठाउँमा एकदम गम्भीर छन् भन्ने कुरा नि मैले रियलाइज गरेको छु, मैले ध्यान आकर्षण पनि भएको छ।
राष्ट्रिय स्वाभिमान जिन्दाबाद।
त्यसले गर्दा चाहिँ अलिकति मान्य सदस्य म बोल्दैछु, त्यसले गर्दा मैले के अनुरोध गरेँ भने तपाईँहरू बस्नुहोस् यथास्थानमा र सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्।
राष्ट्रिय स्वाभिमान जिन्दाबाद। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गरौँ। कूटनीतिक मर्यादा कायम गरौँ। सीमा रक्षक जनताको सम्मान गरौँ। सीमा रक्षक जनताको सम्मान गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रघाती प्रधानमन्त्री
मान्य
प्रधानमन्त्री राजीनामा दे।
सदस्यहरू, मैले फेरि पनि अनुरोध गरेँ, सभाको कामलाई अगाडि बढाउन सहयोग गर्नुहोस् र आफ्नो यथास्थानमा बस्नुहोस् भन्ने मैले अनुरोध गरेँ। अझै पनि मान्य सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गरेर सभाको कामलाई अगाडि बढाउन फेरि पनि मैले अनुरोध गरेँ।
राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गरौँ। सीमा रक्षक जनताको सम्मान गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रिय एकता कायम गरौँ। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गरौँ। कूटनीतिक मर्यादा कायम गरौँ। सीमा रक्षक जनताको सम्मान गरौँ। राष्ट्रिय एकता कायम गरौँ।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल जेठ 19 गते मङ्गलबार 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।